पूर्वराजा ज्ञानेन्द्र शाहको 79औं जन्मोत्सवमा फूल लिएर शुभकामना दिन र आशीर्वाद लिन गएका ज्येष्ठ नागरिकलाई राजाका सहयोगीले राजाकै अगाडि दुर्व्यवहार गरेछन्। बर्थडे बोय भने टुवा परेर हेरेर मात्र बसेछन्। होइन, जन्म उत्सवले पूर्व राजा र नागरिक बीच दूरी घटाउन खोज्या हुन् कि बढाउन खोज्या हुन्? ती ज्येष्ठ नागरिकलाई त राजाका आसेपासेले सामाजिक दूरी पो कायम गराए त। अनि कोरोना हटिसक्या होइन र भने कि ती दलित ज्येष्ठ नागरिकलाई राजाका सहयोगीले फुल बेच्ने व्यापारी पो ठानेछन् कि क्या हो? कुरो बुझिएन त हौ। अथवा दलित भएकै कारण ती ज्येष्ठ नागरिकलाई दुर्व्यवहार गरिएको हो? कुरो बुझिएन त हौ। कसले यसबारे स्पष्टीकरण दिने? किन नबोल्या हो राजावादी हो? किन पो बोल्थे त? दलित भएकै कारण आसेपासेले जातीय विभेद र दुर्व्यवहार गरिहाले। बोल्न पनि अब लाजै लाग्छ नि, होइन र? अनि अपमानित भएका ज्येष्ठ नागरिकलाई पनि किन राजा चाहिएको हो? अपमानित हुन्छु भन्ने थाहा हुँदाहुँदै किन दुबोको बुकी र फुल बोकेर गएको? यही अवस्था भोग्नलाई गएका हुन्? पक्कै होइन। पछिल्ला माहौल हेर्दा उनी र उनका समुदायलाई पनि भ्रम पैदा भएको छ कि राजा सबैको साझा हुन् भनेर। तर यो भ्रममा कोही पनि नपर्नु होला है। राजाकै पालामा हो जातीय छुवाछुतको सुरुवात भएको। राजतन्त्र त ऐतिहासिक रूपमा जातीय विभेद, छुवाछुत, सामन्ती शासन र ब्राह्मणवादी संरचनाको संरक्षणकर्ता थियो। दलित समुदाय सदियौंदेखि राजाकालमा बहिष्कृत, अपमानित र दोस्रो दर्जामा राखिएको थियो। अब त्यही राजासँग दलित समुदायका केही व्यक्तिहरूले आशा राख्नु, हामीलाई पनि समेट्छन् भन्नु, भ्रम पाल्नु सामाजिक रूपमा आत्मघाती देखिन्छ। अर्थात् बाघसँग अँगालो हाल्नु जस्तो हुन्छ। त्यसैले सम्पूर्ण दलित समुदायहरू अब सचेत हुनु जरुरी छ।